नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2012मा प्रदर्शित ब्याटम्यान ट्रिलोजीको तेस्रो चलचित्र the dark night rises लिएर आएको छु। IMDb rating 8.4 भएको यस चलचित्र the dark नाइटको सिक्वल रहेको छ। पहिला डार्क नाइटलाई हेर्नुभयो भने यस चलचित्रलाई बुझ्न सजिलो हुनेछ। डार्क नाइटको लिङ्क तल डिस्क्रिप्सन बक्समा भेट्न सक्नुहुन्छ। चलचित्रको सुरुवात गोर्डनले हार्भी डेन्टको बारे प्रेस कन्फरेन्स गरेको दृश्यबाट सुरु हुन्छ। त्यसको 8 वर्षपछि रसियन सिपाहीहरू भएको एउटा भ्यान मैदानमा कुदिरहेको देखाइन्छ। भ्यानबाट न्युक्लियर साइन्टिस्ट डाक्टर पावेललाई निकालेर CIA agent bill विल्सनको जिम्मा दिइन्छ। तर बिलले बाँकी भएका 3 कैदीहरूलाई प्लेनमा लान पहिला त असहमति जनाउँछ। ड्राइभरले तिनीहरू बेन नाम गरेको मान्छेको लागि काम गर्छन् भनेपछि सँगै प्लेनमा लगिन्छ। बिलले कैदीहरूलाई एक एक गरी मास्क लगाउने बेनको बारेमा सोध्न थाल्छ, तर दुवैले केही बोल्दैनन्। अनि तेस्रो कैदीले बोल्न थाल्छ। उसले हामी को हौँ भन्ने कुराले केही फरक नपार्ने बताउँछ। बिलले उसको हुड निकाल्छ र त्यो कैदी नै बेन हुन्छ। बेनले आफू पक्राउ पर्नु पनि आफ्नो योजनाको हिस्सा भएको बताउँछ। उसको योजना भनेको त्यस प्लेनलाई खतम गर्नुहुन्छ। यत्तिकैमा अचानक त्यस जेटको माथि विशाल हर्कुलिस प्लेन देखा पर्छ। त्यहाँबाट केही मान्छेहरू तल झरेर जेटभित्र गोली हान्न थाल्छन्। उनीहरूले जेटलाई हर्कुलिसबाट झुन्डिएको डोरीले बाँधिदिन्छन्, जसको कारण जेट उत्तानो पर्छ। जेटको पछाडिको भागबाट बेनको मान्छेहरूले एउटा लास लिएर भित्र छिर्छन्। बेनले सानो ट्युब डाक्टर पावेलको हात र लासको हातमा गाँसिदिन्छ, जसबाट रगत ट्रान्सफर हुन थाल्छ। त्यसपछि बेनले डाक्टर पावेललाई बचाउँछ र जेटलाई तल झार्छ। गथम सहरमा हार्भी डेन्टको 8औं पुण्यतिथिको दिनलाई डेन्ट डे भनेर मनाइन्छ। गर्डन पनि भाषण दिन तयार हुन्छ, तर उसले आफूले लेखेर तयार पारेको भाषणलाई भन्दैन। उसले आफ्नो फ्ल्यासब्याकलाई सम्झिन थाल्छ र हार्वीले गरेको काम एकदम सराहनीय भएको बताउँछ। ब्रुसको घरमा खाना बनाउने महिलामा नयाँ केटी सेलिना कायल आएकी हुन्छन्। उसले ब्रुसको कोठामा खाना पुर्याएर कोठामा सामानहरू हेर्दै गर्दा ब्रुस आइपुग्छ। सेलिनाको घाँटीको गहना देखेर ब्रुसले आफ्नो आमाको भनेर थाहा पाइहाल्छ। सेलिनाले ब्रुसको सेफबाट चोरेकी हुन्छन्। उसले ब्रुसको लट्ठीमा किक हानेर झ्यालबाट भाग्छिन्। त्यस रात गोर्डनलाई अर्को प्रहरी जोन ब्लेकले भेट्छ र एउटा सांसद हराएको सूचना दिन्छ। भोलि बिहान ब्रुस कम्प्युटरमा केही खोज्दै हुन्छ। त्यस चोर केटीले अर्कैको औँला छाप प्रयोग गरेकी हुन्छन्, तर गहनाको ट्रेस गरेर उसले सेलिनाको नाम र ठेगाना पत्ता लगाउन सफल हुन्छ। सेलिनाको निकनेम क्याट हुन्छ। वास्तवमा ब्रुसले हार्वीको मृत्युको घटनापछि केही खास गरेकै हुँदैन। अफिसर ब्लेक र उसको पार्टनर ढल छेउमा एउटा लासको अवलोकन गर्न पुग्छन्। त्यो केटा अनाथालयबाट हुन्छ, जहाँ ब्लेक पनि हुर्केको हुन्छ। केही दिनपछिको रातमा सेलिना काइलले फिलिप स्ट्राइभर नाम गरेको मान्छेलाई भेट्छ। उसले फिलिपलाई ब्रुसको दाहिने हातको औँला छापहरू दिन्छन्। सेलिनाले मागेको कुरा दिनुको साटो फिलिपको मान्छेले उसलाई बन्दुक ताक्छ। त्यही बारमा सेलिनासँगै आएको मान्छे हराएको सांसद हुन्छ, जसको फोन भर्खरै मात्र फिलिपले प्रयोग गरेको हुन्छ। मतलब प्रहरीहरू त्यहाँ चाँडै आउनेछन्। प्रहरीहरू त्यहाँ आइपुगिहाल्छन्। भित्र सेलिना ग्याङसँग लड्न थाल्छिन्, तर प्रहरीहरू छिर्नासाथ सेलिनाले आफू बन्धक भए चाहिँ कराउन थाल्छिन्। ब्लेक र गोर्डन पनि त्यहाँ आइपुग्छन्। गोर्डन केटाहरू भागेको टनलभित्र छिर्छ, तर भित्र बम विस्फोटनसँगै उसका सबै टिम सकिन्छन् र गोर्डनलाई पनि बेहोस बनाएर बन्धक बनाइन्छ र बेन भएको ठाउँमा लगिन्छ। बेनले आफ्ना मान्छेहरूलाई किन यो कमिश्नरलाई ल्याएको भन्दै एकजनालाई घाँटी निमोठेर मारिदिन्छ। गोर्डनको पकेटबाट उसले हार्वीको लागि लेखेको चिठी भेट्छ। एक्कासी गोर्डन बगिरहेको पानीमा गुल्टिन्छ। ब्लेकले गोर्डनलाई ढलको बाहिरपट्टि भेट्छ। ब्लेक त्यहाँबाट ब्रुसको घरमा जान्छ। उसले गोर्डनलाई गोली लागेको खबर ब्रुसलाई दिन्छ। ब्लेकले बच्चामा अनाथालयमा हुँदा ब्रुस नै ब्याटम्यान हो भनेर थाहा पाएको हुन्छ। उसले म अझै ब्याटम्यान प्रति विश्वास गर्छु भनेर बेनको पनि जानकारी दिन्छ। ब्रुसले आफ्नो ल्याम्बोर्गिनी लिएर गोर्डनलाई राखिएको अस्पतालमा पुग्छ। गोर्डनले अब ब्याटम्यान फिर्ता आउनुपर्ने बताउँछ। त्यसपछि ब्रुसले सेलिना भएको अपार्टमेन्टको ठेगाना पत्ता लगाउँछ। सेलिनालाई पछ्याउँदै ब्रुस एउटा पार्टीसम्म पुग्छ। उसलाई धेरै पछि देखेर पापाराजीहरू काममा लागिहाल्छन्, तर ब्रुसले एउटा रिमोट दबाएपछि सबैको क्यामेरा बन्द हुन्छ। भित्र ब्रुसले सेलिना मास्क लगाएर एउटा बुढासँग नाचिरहेको देख्छ र गएर सेलिनासँग नाच्न थाल्छ। ब्रुसले सेलिनालाई उसको पुरै इतिहास बताइदिन्छ। सेलिनाले एक विशाल आँधीहुरी आउन गइरहेको भन्छन्। लाग्छ उसलाई बेनको बारेमा केही थाहा हुन्छ। सेलिना बाहिर निस्किन्छन्, तर ब्रुसको ल्याम्बोर्गिनी लिएर भाग्छिन्। ब्रुसले आफ्नो कम्पनी गएर फक्सलाई भेट्छ। फक्सले उसलाई तलको डिपार्टमेन्टमा लगेर एउटा एयरक्राफ्ट देखाउँछ। फक्सले त्यसको नाम the bat राखिदिएको हुन्छ। ब्रुसले आफ्नो खुट्टामा मोटराइज्ड ब्रेस लगाउँछ, जसको कारण उसले लट्ठी टेक्नु पर्दैन। एल्फ्रेडले बेनको इतिहास भन्न थाल्छ। बेनलाई पनि ब्रुसको मास्टर राज अल गुलले तालिम दिएको हुन्छ। एल्फ्रेडले ब्रुस यदि फेरि ब्याटम्यान बन्यो भने फर्केर नआउन पनि सक्ने बताउँछ।
त्यस बेलुका बेन र उसका तीन केटाहरू गथम सहरको स्टक एक्सचेन्ज कार्यालयमा छिरेर गोली चलाउन थाल्छन्। बेनले एक कर्मचारीको सेक्युरिटी कार्ड निकालेर सिस्टममा लगइन गरिदिन्छ। यसको लगतै प्रहरीहरू आइपुग्छन्। बेनसँग अब सबै लगानीकर्ताहरूको आर्थिक विवरणमा पहुँच भएपछि प्रहरी फोलीले इन्टरनेट बन्द गराउँछ। स्वाट टिम आइपुगिसकेका हुन्छन्। भित्र प्रोग्राम सकिन 8 मिनट बाँकी हुन्छ। बेनले नकुरी केटाहरूलाई जाउँ भन्छ। बन्धकहरू टावर बाहिर निक्लिन थाल्छन्। अचानक तीन लुटेराहरू एक एक बन्धक लिएर बाइकमा बाहिर निक्लिन्छन्। अनि सुरु हुन्छ चोर पुलिसको खेल। तर उनीहरूलाई लखेट्ने एउटा प्रहरीको कार मात्रै हुन्छ। अचानक उनीहरू छिरेको टनलको लाइट बन्द हुन थाल्छ। अनि देखा पर्छ ब्याटम्यान। उसले बाइकबाट बेनलाई लखेट्न थाल्छ। ब्याटम्यान देखा परेकोले प्रहरी फोलीले सबै युनिटलाई खबर गर्छ। बेन र उसको मान्छे छुट्टा छुट्टै बाटोतर्फ लाग्छन्। ब्याटम्यानले बेनको मान्छेलाई भेट्छ, तर प्रोग्राम 100% पुरा भइसकेको हुन्छ। प्रहरीहरूको फौज ब्याटम्यानलाई पक्रिन आइपुग्छन्, तर ब्याटम्यानलाई त्यहाँबाट भाग्न कसले रोक्ने? त्यहाँबाट भागेर ब्याटम्यान एउटा कुनाभित्र छिर्छ। प्रहरीहरूले उसलाई फेरि घेर्छन्, तर यसपटक बाइक होइन, ब्याटम्यानले आफ्नो the bat निकालेर त्यहाँबाट उडेर जान्छ। प्रहरीहरू हेरेको हेरे हुन्छन्। बेनको सफलताको बारेमा ड्यागेटलाई जानकारी दिइन्छ। ऊ आफ्नो कोठाभित्र छिर्दै गर्दा सेलिना आफ्नो क्याटको ड्रेसमा देखा पर्छिन् र ड्यागेटलाई दिन थाल्छिन्। अचानक ड्यागेटको मान्छे भित्र छिर्दा सेलिनाले ड्यागेटलाई लिएर झ्यालबाट हाम फाल्छिन्। तल अर्को कौशीमा बेनका मान्छेहरू आइपुग्छन्। सेलिनाले ड्यागेटलाई बन्धक बनाउँछिन्। त्यही बेला ब्याटम्यान आइपुग्छ। सेलिना र ब्याटम्यान उनीहरूसँग लड्न थाल्छन्। बेनका मान्छेहरूले मसिन गन चलाउन थालेपछि ब्याटम्यान र सेलिना ब्याटम्यानको द ब्याटमा हाम फालेर त्यहाँबाट उड्छन्। ब्याटम्यानले सेलिनालाई एउटा कौशीमा लगेर छोडिदिन्छ। सेलिनाले ब्रुसको औँला छाप ड्यागेटलाई बेचिदिएको बताउँछिन्। The bat गुफामा पुग्छ, तर ब्रुस ब्याटम्यानमा फिर्ता भएकोमा एल्फ्रेड खुसी हुँदैन। एल्फ्रेडले मर्नु अघि रेचेलले उसको लागि लेखेको चिठी जलाइदिएको बताउँछ। यो सुनेर ब्रुस हल्का रिसाउँछ। ब्रुसप्रतिको एल्फ्रेडको माया एकदमै धेरै हुन्छ। अर्को दिन ब्रुसको चोरिएको औँला छाप प्रयोग गरेर बेनले ब्रुसको कम्पनीको स्टक ट्रेड पुरै कङ्गाल बनाइदिएको हुन्छ। मतलब ब्रुसको वेन इन्टरप्राइजको पतन हुने निश्चित हुन्छ। केही गर्नु नै पर्ने भएपछि फक्सले मिरान्डा नाम गरेकी केटीलाई ब्रुसको ल्याबमा लग्छ र ब्रुसको फ्युजन रियाक्टर देखाउँछ। ब्रुसलाई यो रियाक्टर अरू कसैले आणविक हतियारमा प्रयोग गर्लान् भन्ने डर हुन्छ र मिरान्डालाई वेन इन्टरप्राइजको CEO बन्न आग्रह गर्छ। ब्रुसलाई अब आफ्नै कम्पनीको बोर्ड मिटिङबाट ड्यागेटले निकालिदिन्छ। उसले आफ्नो ल्याम्बोर्गिनी पनि गुमाएपछि ब्लेकले उसलाई लिफ्ट दिन्छ। उता मिरान्डा वेन इन्टरप्राइजमा आएकोले ड्यागेट खुसी हुँदैन। अचानक बेन त्यहाँ देखा पर्छ। बेनले स्टक एक्सचेन्जमा गरेको आक्रमणबाट ड्यागेटले वेन इन्टरप्राइजको कब्जा गर्न नसकेपछि ऊ रिसाउन थाल्छ। बेनले फिलिपलाई बाहिर पठाउँछ र ड्यागेटको घाँटी भाँचिदिन्छ। ब्रुस सेलिनाको अपार्टमेन्टमा पुग्छ। ब्रुसले बेनको बारेमा जान्न ब्याटम्यानले तिमीलाई भेट्ने इच्छा गरेको जानकारी दिन्छ। सेलिनाले म सोध्छु भन्ने जवाफ दिन्छन्। ब्लेकले अस्पतालमा गोर्डनलाई ड्यागेटको शरीर ढलको छेउमा फेला परेको जानकारी दिन्छ। ब्लेकको कामप्रति खुसी भएर गोर्डनले उसलाई जासुसको पदमा बढुवा गरिदिन्छ। बेलुका घर फर्किँदा मिरान्डा ब्रुसको घरमा पुग्छिन्। दुई बीच सम्बन्ध हुन्छ। मिरान्डालाई घरमा छोडेर ब्रुस ब्याटम्यान बनेर सेलिनालाई भेट्न जान्छ। ब्याटम्यानले उसलाई बेनको अड्डामा लिएर जान लगाउँछ। दुईजना टनलभित्रबाट अघि बढ्छन् र बेनका केही मान्छेहरूलाई खतम गरिदिन्छन्। तर भित्र छिर्न साथ सेलिनाले ब्याटम्यानलाई एउटा ढोकाभित्र बन्द गरिदिन्छन्। भित्र बेन हुन्छ। बेनलाई ब्याटम्यान ब्रुस हो भनेर पहिला नै थाहा हुन्छ। दुईजनाको 1 on 1 पर्न थाल्छ। बेन साँच्चै नै बलवान फाइटर हुन्छ। वास्तवमा दुवैले राज अल गुलसँग तालिम लिएका हुन्छन्। बेनले ब्याटम्यानलाई ढालेर छाड्छ। बेनले म राज अल गुलको गन्तव्य पुरा गर्न आएको हुँ भन्ने बताउँछ। सेलिनाले बाहिरबाट सबै हेरिरहेकी हुन्छन्। बेन विरुद्ध ब्याटम्यानको कैयौँ ट्रिकहरू असफल हुन्छन्। ब्रुसलाई ढालेपछि बेनले एउटा डेटोनेटर दबाउँछ, जसको कारण माथिबाट ब्याटम्यानको टम्बलर तल खस्छ। मतलब बेनले आफ्नो बेस when इन्टरप्राइजको मुनि बनाएको हुन्छ। बेनका मान्छेहरू माथि जान थाल्छन्। बेनले ब्याटम्यानको ढाड भाँचिदिन्छ। अर्को दिन ब्लेक ब्रुसको घरमा पुग्छ, तर भित्र कोही हुँदैन। बाहिर बाटोमा उसले सेलिनालाई देख्छ र पछ्याउन थाल्छ। सेलिना एयरपोर्टमा पुग्छिन्, तर ब्लेकले उसलाई भेटिहाल्छ। ब्लेकले उसलाई किन भागेको भनेर प्रश्न गर्छ। सेलिनाले ब्याटम्यान जिउँदो नहुन पनि सक्ने जवाफ दिन्छन्। उता बेन भने विदेशी जेलमा बिउजिन्छ। उसको अगाडि बेन हुन्छ। बेनले ब्रुसलाई गथम सहर खतम पारिदिने र त्यसपछि तँलाई मार्ने बताउँछ। वास्तवमा त्यस जेलबाट अहिलेसम्म कोही भाग्न सफल भएको हुँदैन। सेलिनालाई पनि जेलमा लगिन्छ। उता वेन इन्टरप्राइजमा पनि बेन पुगिसकेको हुन्छ। उसले बोर्ड मेम्बरहरूलाई बन्धक बनाउँछ। ब्रुस राखिएको जेलभित्र एउटा कैदी माथि चढेर निक्लिन खोज्दा तल झरेर घाइते हुन्छ। तर पहिला नै एउटा बच्चा भने त्यहाँबाट निक्लिन सफल भएको हुन्छ। त्यो बच्चा बेन नै हुन सक्ने ब्रुसले शङ्का गर्छ।
सहरका पुरै प्रहरीहरू बेनको अड्डातिर पुग्छन्। तल बेनको अड्डामा न्युक्लियर साइन्टिस्ट डाक्टर पावेल अझै जिउँदै हुन्छ। बेन आफ्नो मान्छेहरूसँग रियाक्टर चेम्बर राखिएको ठाउँसम्म पुग्छन्। बेनको आदेशमा फक्सले रियाक्टर सुरु गरिदिन्छ। बेनले तीनजनालाई फेरि माथि लान आदेश दिन्छ। त्यसपछि डाक्टर पावेलले त्यस रियाक्टरलाई 4 मेगाटनको आणविक बममा परिणत गरिदिन्छ। उता एउटा सिमेन्ट फ्याक्ट्रीमा ब्लेकले स्टक एक्सचेन्ज कम्पनी बाहिर देखेको ट्रक ड्राइभरलाई देख्छ। पछाडिबाट अर्को केटाले उसलाई चक्कु प्रहार गर्न खोज्दा ब्लेकको गोली लागेर दुवैजना मारिन्छन्। उसले त्यहाँ सिमेन्ट होइन, विस्फोटक पदार्थहरू बनाइने कुरा थाहा पाउँछ। ब्लेकले सबै प्रहरीहरू जालमा फस्न गइरहेको खबर फोलीलाई दिन्छ। यो थाहा पाएर फोलीले सबै प्रहरीहरूलाई फिर्ता बोलाउन लगाउँछ, तर धेरै ढिलो भइसकेको हुन्छ। बेन एउटा स्टेडियममा पुग्छ जहाँ मेयर पनि खेल हेर्न पुगेको हुन्छ। एउटा बालकले गाएको गीत सकिन्छ र खेल सुरु हुनासाथ बेनले डेटोनेटर दबाउँछ। एकैचोटि कयौं विस्फोटनहरू हुन्छन्। स्टेडियमको मैदान पनि पुरै ध्वस्त हुन्छ। ब्लेकको गाडी पनि पल्टिन्छ। म्यानह्याटनका पुलहरू पनि टुक्रिन्छन्। बेलका मान्छेहरूले पुरै स्टेडियम कब्जा गर्छन्। बेनको दुई मान्छेहरू गोर्डन राखिएको अस्पतालसम्म पुग्छन्। गोर्डनको ज्यान खतरा भएपछि ब्लेक पनि त्यहाँ पुग्छ। ब्लेक गोर्डनको कोठामा पुग्छ, तर गोर्डनले दुईजनालाई पहिल्यै मारिसकेको हुन्छ। स्टेडियममा बेनले डाक्टर पवेललाई ल्याउँछ र उसको परिचय दिन थाल्छ। पवेलले बेनले ल्याएको रियाक्टरले 6 माइलसम्म पुरै ध्वस्त गर्ने बताउँछ र त्यसलाई रोक्ने ऊ मात्रै हुन्छ। बेनले सबै दर्शकको सामु डाक्टर पावेलको घाँटी भाँचिदिन्छ। मतलब त्यो न्युक्लियर रियाक्टरलाई रोक्न सक्ने अब कोही पनि बाँकी हुँदैन। बेनले माइकमा आज नियन्त्रण गर्न होइन स्वतन्त्र दिन आएको बताउँछ र यदि कसैले गोथम सहरबाट भाग्ने कोसिस गर्यो भने बम विस्फोट हुने धम्की दिन्छ। उसले सबै दर्शकहरूलाई आफ्नो घर फर्किन लगाउँछ। गथम सहरलाई जोडिने सबै पुलहरू उडाएर एउटा पुल मात्र बाँकी राखिएको हुन्छ खाना र सञ्चारको लागि। अर्को दिन बेन जेलको बाहिर पुग्छ जहाँ सेलिना पनि कैद गरेर राखिएको हुन्छ। बेनले हार्भी डेन्टको असलियतको बारे गोर्डनले लेखेको चिठी पढेर सबैको सामु सुनाइदिन्छ र त्यो बेला ब्याटम्यानले होइन हार्भीले हत्या गरेको कुरा खुलाइदिन्छ। उसको कुरा सुनेर कैदीहरू आक्रोशित हुन थाल्छन्। उसले ल्याएको ब्याटम्यानको टम्बलर जस्ता ट्याङ्कले जेलको गेट उडाइदिन्छ। सबै कैदीहरूलाई रिहा गरेर मसिन गन दिइन्छ। सहरभरि लुटपाट मचिन थाल्छन्। धनी मान्छेहरूलाई घरबाट निकालिन्छ। उता बेनको कैदखानामा एउटा कैदीले ब्रुसको ढाडको उपचार गरिदिन्छ। त्यही बेला राज अल गुल देखा पर्छ र ब्रुसले बेन उसकै छोरा हो भनेर थाहा पाउँछ। तर ब्रुसको कल्पना मात्र हुन्छ त्यो। ब्रुसले जेलभित्रै कसरत गर्न थाल्छ र एक दिन जेलबाट बाहिर निक्लिने प्रयास गर्दा ऊ असफल हुन्छ। अब गथम सहर हाइज्याक भएको पनि 84औं दिन भइसकेको हुन्छ। आर्मीहरूले सहरभित्र राहत बाँड्ने मान्छेको भेषमा 3 आर्मीहरूलाई छिराउँछन्। ती आर्मीहरूले गोर्डनलाई भेट्छन्। अन्डरग्राउन्डमा फसेका प्रहरीहरू करिब 3000 जति हुन्छन्। ब्लेक र आएका 3 आर्मीहरूले रियाक्टर राखिएको ट्रकलाई खोज्न थाल्छन्। वास्तवमा सहरभरि घुम्दै गरेको 3 ट्रकमध्ये एउटामा रियाक्टर राखिएको हुन्छ। ब्लेकले आर्मीहरूलाई फक्ससँग भेटाउँछ। फक्सले त्यो न्युक्लियर बम अबको 23 दिनमा पड्किने जानकारी दिन्छ। तर अचानक बेनका मान्छेहरूले गोली चलाउन थाल्छन्। आएका 3 आर्मीहरू त्यहीँ मारिन्छन्। बेनले 3 आर्मीको लासलाई पुलमा झुन्डाइदिन्छ। ब्रुसको जेलबाट भाग्ने दोस्रो प्रयास पनि असफल हुन्छ। भित्र आएको डाक्टरले ब्रुसलाई यो जेलबाट भाग्न सफल भएको बच्चा झैँ कोसिस गर भन्छ, तर डोरी बिना नै। अब ब्रुसको तेस्रो कोसिस, ऊ डोरी बिना नै माथि चढ्न थाल्छ र अन्तत ऊ बाहिर निक्लिन सफल भएरै छाड्छ। उसले माथिको डोरी तल झारिदिन्छ। अब गथम सहरमा बम पड्किन जम्मा 18 घन्टा जति मात्र बाँकी हुन्छ। गोर्डनका मान्छेहरू एकदम कम हुन्छन्। ब्रुस पनि गथम सहरसम्म पुग्छ र सेलिनालाई भेटेर सहयोग माग्छ। सेलिना उसलाई मद्दत गर्न राजी हुन्छिन्। न्युक्लियर रियाक्टर राखिएको ट्रक खोज्दै गर्दा गोर्डन र उसका मान्छेहरू पनि पक्राउ पर्छन् र अदालतमा उभ्याइन्छन्, जसमा जज क्रेन हुन्छ। उसले गोर्डन र उसका मान्छेहरूलाई ठाडै मृत्यु दिने घोषणा सुनाइदिन्छ। ब्रुसलाई पनि बेनका मान्छेहरूले पक्राउ गर्छन्। सेलिनाले फक्स र ब्रुसलाई केटाहरूबाट बचाउँछिन्। गोर्डन र उसका मान्छेहरूलाई बेनका मान्छेहरूले मार्न गइरहेका हुन्छन्। त्यही बेला ब्याटम्यान आइपुग्छ र सबैलाई बचाउँछ र लगतै ब्याटम्यानको चिन्ह पनि आकाशमा बालिन्छ। यो देखेर बेनले असम्भव भएको टिप्पणी गर्छ। ब्याटम्यानले ब्लेकलाई पनि बचाउँछ। ब्याटम्यानले भित्र फसेका प्रहरीहरूलाई बाहिर निकाल्छ र आफ्नो बाइक सेलिनालाई दिन्छ। अब बम पड्किन त्यति समय बाँकी हुँदैन। अर्को दिन बिहान बेनको आर्मी र प्रहरीहरू आम्ने सामने आउँछन्। बेनले गोली चलाउन आदेश दिँदा ब्याटम्यान आफ्नो ब्याट लिएर आइपुग्छ। त्यसपछि प्रहरीहरू अघि बढ्छन्। महायुद्धमा ब्याटम्यान र बेनको पनि आम्ने सामने हुन्छ। यो पटक भने ब्याटम्यान बेनको अनुहारमा पञ्च हान्न सफल हुन्छ, जसको कारण उसको मास्कको ट्युबहरू लिक हुन्छ। त्यसको लगतै ब्याटम्यानले बेनमाथि भारी पञ्चहरू वर्षाउन थाल्छ र ढालेरै छाड्छ।
ब्याटम्यानले उसलाई बमको ट्रिगर कहाँ छ भनेर प्रश्न गर्छ। बेनले त कसरी फिर्ता आइस भनेर सोद्धा ब्याटम्यानले त्यो जेलबाट बाहिर निक्लिने त मात्र होइनस् भन्ने जवाफ दिन्छ। तर बेनले म त्यो जेलबाट कहिले बाहिर निक्लेको थिइनँ भन्ने बताउँछ। त्यही बेला मिरान्डाले पछाडिबाट ब्याटम्यानलाई छुरा हानिदिन्छन् र मरिसकेको राज अल घुलको छोरी आफू भएको बताउँछिन्। मिरान्डाको असली नाम टालिया हुन्छ। बच्चामा त्यो जेलबाट भाग्ने बेन नभएर टालिया हुन्छन्। बेनले नै उसलाई त्यो जेलबाट भाग्न सहयोग गरेको हुन्छ। त्यहाँबाट निक्लेर केही वर्षपछि टालिया बेनलाई लिन आएकी हुन्छन्। टालियाले आफ्नो बुवा राज अल घुलको सम्मानमा उहाँले गर्न खोजेको काम पुरा गर्न गइरहेको बताउँछिन्। बाहिर गोर्डनले रियाक्टर राखिएको ट्रक पत्ता लगाउँछ र डेटोनेटरको सिग्नल जाम गरिदिन्छ। भित्र टालियाले डेटोनेटर थिच्दा पनि बम पड्किँदैन, तर समय जम्मा 11.5 मिनट मात्र बाँकी हुन्छ। टालिया त्यहाँबाट निक्लेर जान्छन्। भित्र बेनले ब्याटम्यानलाई मार्नै लाग्दा सेलिनाले बेनलाई ब्याट पडको बमले उडाइदिन्छन्। बेनको कहानी त्यहीँ खतम हुन्छ। टालिया भने रियाक्टरको ट्रकभित्र छिर्छिन्। उता ब्लेक पुलबाट अघि बढ्न थालेपछि प्रहरीहरूले पुल पनि उडाइदिन्छन्। ब्याटम्यान हावामा आफ्नो ब्याट लिएर उड्न थाल्छ र सेलिना ब्याट पडमा। दुईजना टम्बलरहरूलाई उडाउन थाल्छन्। अन्तत टालियाले चलाएको ट्रक रोड तल झर्छ। आफ्नो अन्तिम सास लिँदै गरेको टालियाले अब बमलाई रोक्न सकिने तरिका केही पनि नभएकोले आफ्नो मिसन पुरा भएको बताउँछिन् र उसको त्यहीँ मृत्यु हुन्छ। अब समय त्यति बाँकी नभएपछि ब्याटम्यानले बम ब्याटमा झुन्ड्याउँछ र सहरमाथि उडाउन थाल्छ। उसले बम धेरै परको समुद्रमा पुर्याउँछ र यसैका साथ बम पड्किन्छ। गथमका जनताहरू खुसी हुन थाल्छन्। बेनले छोडेका सबै कैदीहरूलाई प्रहरीहरूले पक्राउ गर्छन्। ब्रुस वेनको मृत्युको मलामी निजी तरिकाले गरिन्छ। अल्फ्रेड रुन थाल्छ। ब्लेकले पनि जासुसको काम छोडिदिन्छ। ब्याटम्यानको कदरको लागि उसको मूर्ति खडा गरिन्छ। फक्सले वेन इन्टरप्राइजमा ब्याटम्यानले प्रयोग गरेको द ब्याटको मर्मत गर्दै गर्दा ब्रुसले the ब्याटमा अटो पाइलट पहिल्यै जडान गरेको जानकारी पाउँछ। मतलब ब्रुसले समुद्रमा द ब्याटलाई उडाउँदा the bat auto पाइलटमा उडेको हुन्छ। ब्लेकको लागि ब्रुसले एउटा ब्याग छोडेको हुन्छ। उसले आफ्नो आइडी कार्ड क्लर्कलाई दिन्छ। उसको वास्तविक नाम रबिन हुन्छ। उसले ब्यागभित्र डोरी र जिपिएसलाई देख्छ। जिपिएसको मद्दतले ऊ ब्याटम्यानको गुफामा पुग्छ। प्रहरी डिपार्टमेन्टको कोशीमा गोर्डनले भाँचिएको ब्याटम्यान चिन्ह फेरि मर्मत गरिएको भेट्छ र ब्याटम्यान देखा पर्छ इटालीमा सेलिनाको साथ। मतलब ऊ जिउँदै हुन्छ र यसैका साथ चलचित्रको समाप्ति हुन्छ। ब्याटम्यानको डार्क नाइट ट्रिलोजीमा गथम सहरको डार्क साइडलाई देखाइएको छ। तीन चलचित्रमा तीन भिन्दा भिन्दै भिलेनहरूले गथम सहरलाई विनाश गर्न खोज्दा ब्याटम्यानले उनीहरूलाई अन्तत रोकेरै छाड्छ। आजको भिडियो मन परेको छ भने कृपया सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला है त। फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।